दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलले भने नयाँ मोड लिएको छ। हो साथीहरू, अब भने भुवन गाउँ आफ्नो बहिनी भूमिकाको बिहेका लागि हिँडिसकेका छन् भने यति बेला श्रीमतीलाई खुसी पारेर मात्र त्यस घरबाट हिँड्छु भन्ने नियतले निकै कुराहरू यानि कि अब सम्झाइ बुझाइ गरेर अब भुन्टी र भूपेन्द्रलाई केही पनि दुःख नदेऊ है, म केही दिनको लागि गाउँ जान लागेको छु भनेर यति मात्र भन्दासम्म अझै भुन्टीकै ख्यालवास्ता र भुन्टीकै कुरा गर्छौ भने मसँग कहिले पनि राम्रो हुँदैन भनेर श्रेया रिसाइरहेकी थिइन्। हो साथीहरू, अब भने जे जस्तो भए पनि आफ्नी श्रीमतीलाई सम्झाइ बुझाइ गरी यति बेला गाउँ लागेका छन् भुवन भने यता भुन्टीलाई केही खर्च दिएका थिए र यही अब श्रेयाले केही साथ सपोर्ट यानि कि नराम्रो भने पनि केही वचन नफर्काउनु है भुन्टी भनेर यसरी बुहारीलाई सम्झाइ बुझाइ गरेर केही खर्चसम्म दिएर बाटो लागेका थिए भने यही पैसा दिने क्रममा यता श्रेयाले केही परबाट देखेको दृश्य हामीले देख्न पाएका थियौँ। हो साथीहरू, अब भने यही पैसा दिएको न्युमा यानि कि आफ्नो श्रीमानले दिएको पैसा भुन्टीको पटुकीमा देखेपछि अब भने भुन्टीलाई चोरी लगाउन सजिलो पर्ने भयो श्रेयालाई र यही नियतले आफ्नो घरमा राखेको पैसा यो चोर्नीलाई मैले राख्न सक्दिनँ भनेर आफ्नै देवर यानि कि बिरामी अवस्थाको देवर भूपेन्द्रको नजिक गएर यति बेला भुन्टीलाई गलत साबित यानि कि चोर दस लगाएर चोरी साबित गरेकी हुन्छन्। हो साथीहरू, भुन्टीले भने यस्तो पक्कै पनि गर्न सक्दिनँ भनेर भूपेन्द्रले भनिरहेका थिए भने यसै क्रममा यता चियो चर्चा गर्दै राति राति यति बेला भूपेन्द्रको गर्लफ्रेन्ड त्यस घरमा छिरिसकेकी छिन्। हो साथीहरू, अब राति नै त्यस घरमा गएपछि भुन्टीले पनि चियाएर वरपर हेर्दा केही पनि नदेखेपछि अब भने आफ्नो कोठामा गएर भुन्टी र भूपेन्द्र केही मिठा तिता कुराहरू गर्दै सुतेका हुन्छन् भने अब भोलिपल्ट भुन्टीले सफा गर्ने क्रममा उता बरन्डामा माथि जेरीलाई सुतिरहेको अवस्थामा पाउँछिन् र को होस् र त किन यसरी यहाँसम्म आइपुगेको भन्दा अब आफ्नै श्रीमानले यति धेरै माया गरेको व्यक्तिलाई मैले हातपात किन गर्न सक्छु र यति धेरै आँट र साहस बोकेर अर्काको श्रीमती छ भन्ने कुरा र घर परिवारलाई बिगार्न भत्काउन पछि परेर अर्काको श्रीमानलाई यतिसम्म साथ यानि कि माया गर्छु भनेर पछि पछि लागेर राति राति अर्काको घरमा छिरेर यहाँसम्म आएर यसरी बस्ने आँट गर्ने नारी तिमी महान हौ, तिमीलाई मैले के नै गर्न सक्छु र भनेर यस्ता कडा खालको जवाफ दिइरहेकी थिइन् भुन्टीले। हो साथीहरू, अब भने अझै पनि जेरीलाई यति मात्रैले पुगेन र त्यस घरमै बसिरहेको अवस्थामा यता चोर दस लगाइरहने यानि कि आफ्नै जेठानी दिदीले भुन्टीलाई चोर दस लगाएपछि यही मौका पारेर यो चोर्नीलाई आफ्नै घरको पैसा चोर्नेलाई पनि के साथ दिन्छौ र श्रीमती भन्छौ, अब तिमीले केही चिन्ता गर्नु पर्दैन र स्याहार सुसार भन्ने कुरा तिम्रो मैले गर्नेछु अब हेरचाह भनेर यानि कि भूपेन्द्रलाई समाउन पुग्छिन् जेरी। हो साथीहरू, अब तिमी को हौ र यसरी किन आएको भनेर यता श्रेयाले केही प्रश्न गरे पश्चात पनि अब भूपेन्द्रको गर्लफ्रेन्ड भन्ने कुरा थाहा पाएपछि अब दुवैजना मिलेर भुन्टीमाथि आक्रमण गर्ने सोच गर्छन्। हो साथीहरू, अब जेरीलाई पनि भित्र बोलाएर श्रेयाले कुराकानी गरिरहेको अवस्थामा अब भने अति नै भयो भनेर यस्तो सहन नसकेर यानि कि आफूमाथिको पीडा हातपात गर्दासम्म भुन्टीले सहेकी थिइन्। आफ्नी जेठानीले चोर दस लगाएको त सहेकै थिइन् र सहेरै आइरहेकी थिइन् भने त्यस घरबाट अझै अहिले नै निस्किहाल भनेर घुचड्दासम्म भुन्टीले यस्तो हेपाई पनि सहेर बसिरहेकी थिइन् भने अब भने दुवैजनाले यस्तो कुराकानी गर्न थालेपछि भुन्टीलाई पनि अर्को रिस उठ्छ र अब भने निकै रिस उठेर अब आक्रोशले यानि कि भुन्टीको रिसले सीमा नागेको हुन्छ र त्यसपछि भित्र गएर दुवैजनालाई दुइटै हातले पछाडिबाट जगल्टाई अब झापड लगाएकी छिन्। हो साथीहरू, अब आफ्नी जेठानी दिदीलाई पनि यति बेला कडाभन्दा कडा झापडका साथ यति बेला भुन्टीले जवाब फर्काएकी छिन्। हो साथीहरू, यति बेला भुन्टीले सबक सिकाएकी छिन् दुवैजनालाई र अर्काको श्रीमानको पछि लाग्नुको परिणाम र यति सोझो र इमान्दार असल महिलालाई यति धेरै हेपाई चेपाई गरेर यानि कि अब त्यस घरबाट गलत साबित गरेर निकाल्न खोज्नुको परिणाम भनी यति बेला भुन्टीले ती दुवैजनालाई दिइसकेकी छिन्। हो साथीहरू, अब भने राम धुलाई दुवैजनालाई गरेर ए भुन्टीले यसले त के खाएकी रहेछ, हामीलाई कति दुख्ने र मर्ने गरी पिटिछे, यसले त के खाएकी रहेछ, यति धेरै बलियो, हामीलाई बेसरी दुख्यो भनेर छटपटाइरहेका थिए भने दुवैजना टाउको टाउको समातेर यानि कि घाउ चोट बोकेर बसिरहेको अवस्थामा यतिले मात्रै पुगे कि अब आफ्नो बाटो लाग्छौ भन्दै दुवैजनालाई समातेर घिच्याउँदै त्यस घरबाट बाहिर निकालेकी छिन्। हो साथीहरू, भुन्टीले यति बेला आफूलाई अत्याचार र अन्याय गर्ने प्रति आफ्नो आवाज उठाएकी छिन् भने कडाभन्दा कडा जवाबसहित फर्काएकी छिन् र त्यस घरबाट अब जेठानी दिदीलाई पनि निकालेकी छिन् भने अब अब यस्तो अवस्थामा गाउँ गएका भुवनले पनि भुन्टीलाई अब कस्तो सल्लाह यानि कि कस्तो सोध्छन् होला त साथीहरू? पक्कै पनि आफ्नो श्रीमती गलत छिन् भन्ने कुरा त भुवनले बुझेकै थिए भने यस्तो अवस्थामा यानि कि अब जे भने पनि जवाफ नफर्काऊ है भनेर भुन्टीलाई पनि सम्झाएकै थिए भुवनले। अब भने कसलाई साथ दिन्छन् होला त भुवनले? भुवनको निर्णय के हुन्छ होला त साथीहरू? पक्कै पनि भुवनले कर्तव्य र आफ्नो कर्तव्य र आफ्नो परिवारलाई दिने दायित्व भने कदापि भुलेका थिएनन् र यहाँसम्म आफ्नो घर परिवार लगायत भाइ बुहारीलाई पनि साथ सपोर्ट दिँदै आइरहेका भुवनले अब कस्तो निर्णय गर्लान् त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु।